आन्दोलनपछि भएको आन्दोलनपछि एउटा युवाको माग थियो, हाम्रो सरकारमा युवा हुनुपर्छ, जेन्जी नै हाम्रो हुनुपर्छ भन्ने थियो।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु आइपुग्नु दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ र यहाँ देख्न सक्नुहुन्छ
बधाई छ मन्त्रीज्यू।
देखिरहेका छौँ।
उहाँ चाहिँ
थोरै साइड, थोरै साइड।
कर्मचारी माथि छ।
युवा तथा खेलकुद मन्त्री
उताबाट आउनु।
यता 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 पुरै घुम्नुपर्छ।
आउनु साइडमा आएर खिच्नु है।
सकिन्छ।
दर्शक महानुभावहरू यतिखेर देख्न सक्नुहुन्छ नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु मुर्दा यतिखेर मन्त्रालयमा आइपुग्नुभएको दृश्य यहाँ देख्न सक्नुहुन्छ। कार्यकक्ष बाहिर उहाँलाई यसरी स्वागत गरिँदैछ र कार्यकक्षभित्र
बस्नु
एकैछिन तपाईँहरूले गर्ने
फोटो खिचेर उहाँहरूलाई पठाइदिनु
फुल चाहिँ
अगाडि
अगाडि नजाऊ न, त्यस्तो धेरै बस्न त देऊ।
बस्नु अगाडि बस्नु नि दाइ।
के गरेको हौ?
त्यो अगाडि राख्नु।
ए यस्तो अगाडि नजाऊ न हौ। ए नरेन्द्र, पछाडि अलिकति सबैलाई के गरेको हौ यस्तो?
एकैछिन मिडिया ब्रिफिङ
छ्या।
हुन्छ।
त्यो बस्नु भाइ।
सम्हाल्दै गरेको दृश्य
म त बस्थेँ।
के छ सचिव छैन।
माइक ल्याउ त, धेरै अगाडि
यस्तो गराएर यहाँ भएन कि, यो भएन कि।
बाट शपथ ग्रहण गरेर मन्त्रालयमा आइपुग्नु देख्न सक्नुहुन्छ।
तपाईँहरूले चाहिँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी चाहिँ यस मन्त्रालय अन्तर्गत गर्न गइराखेको काम बारेमा चाहिँ हामी विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ विवरण समेत पेस गरिदिन्छौँ।
लगत्तै।
हाम्रो सचिवज्यूसँग र हाम्रो यहाँ मन्त्रालयको पदाधिकारीज्यूहरूसँग चाहिँ सल्लाह गरेर यो विषयमा चाहिँ हामी तपाईँलाई चाहिँ जानकारी गराउनेछौँ। हस्, धन्यवाद।
कहिले कहिले
छलफल गर्छौँ,
छिटै नै।
एउटा चाहिँ खिचौँ, वाइड फोटो खिच्नु पर्यो क्या।
एउटा निर्णय त भनिदिनु न मन्त्रीज्यू, पहिलो निर्णय।
ए भगवान्, अब
थोरै साइड गर्नु, थोरै साइड गर्नु, थोरै साइड गर्नु, अलिक थोरै साइड गर्नु, थोरै
कुर्सीमा बसेको फोटो भएन,
एउटा कुर्सीमा बसेको फोटो खिच्नु पर्यो क्या।
एउटा पहिलो निर्णय त भनिदिनु न। पहिलो एउटा
हामी सल्लाह गरेर
होइन, निर्णय भन्दा नि एउटा फोटो खिचौँ भनेको, कुर्सीमा बसेको अलिकति पछाडि जाउँ न भनेको, फोटो खिचौँ भनेको क्या, एउटा सिटमा बसेको अलिकति पछाडि जाउँ न।
मन्त्रीज्यू, जेनजीको भावना कसरी प्रतिनिधित्व गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्नुहोस् त। तपाईँ जेनजी समूहबाटै मन्त्री बन्नु भएको छ,
अब अहिले
हामी चाहिँ
बसेर बसेर कुरा गरौँ न एकचोटि।
यो हामी सल्लाह गरेर
कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ जेनजी पुस्तालाई नै प्रतिनिधित्व गरेर मन्त्री पदमा आउनु भएको छ होइन?
होइन, यो कुरा हामी बोल्छौँ, यो कुरा हामी बोल्छौँ।
हजुर, पहिलो निर्णय के हुन्छ तपाईँको बताउनुहोस्, पहिलो निर्णय बताउनुहोस् न।
होइन, यो कुरा हामी बोल्छौँ, हामी बताउँछौँ। होइन, हामी बताउँछौँ, तपाईँले हामी भनिरहेको छौँ, हामी बताउँछौँ। है
हलमा आउनु के हो?
प्रतिबद्धता गर्नुभएको छ भने
छिटो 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 छिटो।
भोलि
साथीहरूले मेरो चाहिँ सबैभन्दा छेउमा राखिदिने साथीहरूले।
हेर्नुहोस्, मलाई नठेल्नु है, झुकेर म मन्त्री सिटमा बसेँ भने त फेरि मलाई मन्त्री भनिदिन्छन्।
मैले केही गरेको छैन है, मैले मेरो मात्रै गरेँ।
जसको जसरी राखेको त्यसरी आउँछ कि आवाज आयो भने त माथि गर्नु पर्दैन कि जसको जसरी छ त्यसरी।
अर्थिङ हान्छ कि यसले, अर्थिङ हान्छ कि यसले।
राखिदिनुहोस्, केही छैन यार,
तारै छैन यसको यार, तार हाल्दा मैले।